वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
बिमा गरिराखेको काम लाग्छ। अब नसक्ने अवस्थामा भयो भने पनि त्यो काम लाग्छ तपाईँहरूलाई। तपाईँलाई राख्नु पर्दैन केही गरी। तपाईँहरू बा दुर्घटना भयो भने तपाईँ फ्यामिलीले पाउनुहुन्छ, पैसा डबल आउँछ भनेर नै भन्नुभएको थियो।
सेयर पनि भरेको छैन। गाउँतिर बसिन्छ, अब यतातिर उयो होइन, अलिअलि कमायो खर्च गर्यो, त्यही ठिक छ।
छैन, चेक बाउन्सको बारेमा अहिलेसम्म हाम्रो भएको नि छैन। मैले त्यसरी बुझ्दा पनि बुझ्दैन। बिमा पनि एउटा व्यवसाय जस्तै रहेछ होइन। अब मैले खासै त्यो विषयमा अब कसैले राम्रोसँग बुझाएको पनि छैन, बुझेको पनि छैन क्या त्यो।
हामी चाहिँ ब्याङ्कमा राखेको थिएन, सबै जस्तो त्यही सहकारीमा राखेको थियो। दुई चार रुपियाँ बढी ब्याज पनि आउँछ भन्ने हिसाबले चाहिँ अब हामीले सहकारीलाई विश्वास गरेर राखेको। अहिले सहकारीहरूले प्रायः जसो सहकारीहरूले हामीलाई धेरै दुःख दिइरहेछ अहिले।
हुन्डी कारोबार गरिनँ मैले। सबै ब्याङ्कमै आफ्नै खातामा हाल्थेँ, अनि अब घरमा यता बुढीलाई चाहियो भने बुढीकोमा हालिदिन्थेँ।
आइपिओ भर्छु, कहिले काहीँ भर्छु, पर्दै पर्दैन। यहाँको आइपिओ भरेर के गर्नु? सेकेन्डरी मार्केटमा पनि छिरेछु, तर कारोबार चाहिँ खासै गरेको छैन अहिले।
इजी वे त अनलाइन नै बेटर छ, तर पनि अब कतिपय अब सुरक्षित हुने नहुने भन्ने कुरामा पनि कतिपय चाहिँ अब त्यसमा आफू एलर्ट पनि हुनुपर्ने छ। तर अनलाइन भनेको चाहिँ फास्ट ट्र्याकमा चाहिँ राम्रो छ, अनलाइन चाहिँ जे होस् राम्रो पनि छ। त्यो सँगसँगै अब अलिकति डिफेक्ट त होला नि।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।